दर्शकवृन्द नमस्कार, म पूर्ण प्रसाद नेउपाने। विश्व अहिले कोरोनाको कहरमा छ। नेपालको अवस्थालाई हेर्दा सबैभन्दा बढी शिक्षा क्षेत्र अस्तव्यस्त बनिरहेको छ। विद्यार्थीहरू आफ्नो सिकाइलाई कसरी निरन्तरता दिने र उच्च शिक्षाका लागि कस्तो कलेज छान्ने र कसरी कुन विषय लिएर पढ्ने भन्नेमा बढीभन्दा बढी सोचिरहेको अवस्था छ भने अभिभावक त्यो चिन्तामा पनि छन्। निजी विद्यालय र कलेजहरू विद्यार्थीहरूलाई कसरी कलेजसम्म ल्याउने र यो शैक्षिक सत्रलाई कसरी सफल बनाउने भन्नेतिर बढी केन्द्रित भइरहेका छन्। आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँग पुष्पलाल मेमोरियल कलेजका प्रिन्सिपल शम्भु अधिकारी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कसरी दिनहरू बित्दैछन्? शैक्षिक क्रियाकलापहरू अगाडि बढाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अहिले हामीले अब तपाईँले भनिसक्नु भएको छ, विशेषतः कोरोनाको कारणले गर्दा शैक्षिक गतिविधिहरू ठप्प जस्तै बनेका छन्। सरकारले लामो लकडाउन गरेको छ र त्यसको कारणले गर्दा धेरै क्षेत्रहरू प्रभावित भए र त्यसमा पनि सबैभन्दा बढी शैक्षिक संस्था नै बढी प्रभावित भएका छन्। भर्खरै अहिले आश्विन 1 गते पछाडि चाहिँ सरकारले यातायात क्षेत्र पनि खोलिसकेको छ, अन्य क्षेत्रहरू पनि खोलेको छ र यो पछाडि चाहिँ अलिकति शैक्षिक गतिविधिहरू केही विद्यार्थीहरू पनि कलेज आउने जस्तो, केही अभिभावकहरू पनि कलेजमा बुझ्न आउने खालको गतिविधि हुँदैछ अहिले पछिल्लोचोटि। होइन भने हामी लामो समय नै कलेजको प्रत्यक्ष पठन पाठन बन्द गरेर अनलाइन मार्फत चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आएको अवस्था छ।
विगतको अवस्थालाई हेर्ने हो भने अहिलेसम्म आइपुग्दाखेरि, यो आश्विनको मध्य भागसम्म आइपुग्दाखेरि कोर्स कति सक्ने कति पुर्याउने भन्ने अवस्थामा अहिले चाहिँ भर्ना नै कतिखेर गर्ने भन्ने अवस्था छ।
हजुर, अब
अब यो शैक्षिक सत्र कसरी अगाडि बढ्ला?
यो अघिल्लो शैक्षिक सत्रको तुलनामा तपाईँले भन्नुभएकै जस्तो हामी यति बेला झन्डै फर्स्ट टर्म इक्जामको तयारीमा हुन्थ्यौँ 11को कुरा गर्दाखेरि, किनभने साउनबाट सुरु गर्दा पनि साउन, भाद्र र आश्विनको 3 महिनाको पठन पाठनलाई हामीले विद्यार्थीहरूले कति शिक्षण सिकाइ गरे भन्ने कुराको मूल्याङ्कन गर्ने तयारीमा हुन्थ्यौँ। तर अब यसपालि रिजल्ट पनि ढिलै प्रकाशन भएको छ र भर्ना प्रक्रियामा नि हामी अल्मलिरहेको अवस्था छ। अहिले पनि अभिभावकहरूले विद्यार्थीहरूले कुन कलेज पढ्ने, कसरी कलेज छनौट गर्ने, कसरी विषय छनौट गर्ने भन्ने कुरामा अभिभावकहरूलाई पनि अन्यल छ र हामी यो शैक्षिक संस्था सञ्चालकहरू पनि कसरी अभिभावककोमा पुग्ने, कसरी चाहिँ विद्यार्थीहरूकोमा पुग्ने भन्ने कुरामा चाहिँ अन्यल जस्तै भएको छ र यो बिचको खुकुलोले अलिकति सहजता सृजना गरेको हामीले अनुभूति गरेका छौँ।
नेपालको शैक्षिक प्रणाली विकल्प सहित रहेन छ है सर। विद्यार्थी विद्यालय आउनै पर्ने, उपस्थित हुनै पर्ने, विद्यालयको चौघेराभित्र पुग्नै पर्ने।
होइन, त्यो चाहिँ वर्ल्डमै पनि यस्तो खालको समस्या हो। अलिकति हामी टेक्नोलोजीमा अन्य देशहरूको तुलनामा पछाडि नै परेको अवस्था छ। अब यो टेक्नोलोजी एउटा कलेजले, एउटा सञ्चालकले मात्रै चाहेर पनि पर्फेक्ट हुन सक्ने सम्भावना छैन। तर राज्यले शिक्षालाई अलिकति विकल्पसहितको तयारी जुन अगाडिबाट गर्नुपर्थ्यो त्यो गर्न नसक्दाखेरि चाहिँ हामी कक्षा कोठामा मात्रै शिक्षण सिकाइमा भर पऱ्यौँ, जुन कुराले अहिले अप्ठ्यारो सिर्जना गरिरहेको छ।
कतिपय कलेजहरूले, निजी विद्यालयहरूले अहिले अनलाइनको अभ्यास गरिरहेका छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामी पनि गरिरहेको छौँ। हामीले करिब करिब चैतबाट यो सुरु भएको थियो लकडाउन, हामीले चैतको 1 महिनालाई हेऱ्यौँ र चैतभन्दा पछाडि पनि लकडाउन लामो जाने, विद्यार्थीको पठन पाठनमा डिस्टर्ब हुन्छ भन्ने कुरा हामीलाई लागिसकेपछि हामीले कलेज तहका हरेक कक्षाहरू चाहिँ अनलाइनबाट पठन पाठन सुरु गरेका छौँ। तर धेरै विद्यार्थीहरू चाहिँ उपत्यकाभन्दा बाहिर भएको, इन्टरनेटको पहुँचमा नभएको, अनलाइनमा सहज रूपमा जोडिन नसकेको कारणले गर्दा विद्यार्थीहरूको सहभागिता चाहिँ हाम्रो अपेक्षा मुताबिकको छैन। त्यसमा जस्तो
विद्यार्थीको सहभागिता त छैन, सँगै अनलाइन कक्षाप्रतिको आकर्षण पनि कम हो, यसो भन्न मिल्छ?
त्यो तल्लो तहमा विशेष गरेर क्लास 11, 12 र ब्याचलरसम्म पनि त्यति धेरै विद्यार्थीहरूले चाहिँ यो टेक्नोलोजीसँग चाहिँ अभ्यस्त भएर उनीहरूले चाहिँ इन्जोय गरेको हामीले पाएको छैनौँ। उनीहरूले चाहिँ अलिकति अनलाइनबाट पठन पाठन गर्ने कुराहरूमा चाहिँ जटिलता नै सृजना भएको पाइएको छ। विद्यार्थीहरूले पनि जस्तो एउटा क्लाससम्म जबरजस्त पढ्ने, दुईवटा तिनवटा क्लास चाहिँ लिन नमान्ने खालको अवस्था हामीले देख्यौँ। तर माथिल्ला क्लासहरूमा भने
तर तपाईँहरू त लादिरहनु भएको छ नि, अनलाइन प्रविधिबाट पढाउँदाखेरि पनि 4वटा 5वटा कक्षा फेरि पढाइरहनु भएको
होइन, त्यो हामीले चाहिँ लाद्ने भन्दाखेरि पनि विद्यार्थीहरूलाई लामो समय घरमा बस्दाखेरि उनीहरू शिक्षण सिकाइबाट टाढा नहुन् भन्ने हाम्रो चाहना हो, होइन। अब तर त्यो विद्यार्थीहरू पनि कतिपय अवस्थाहरूमा चाहिँ त्यसले अघि मैले भनेकै जस्तो त्यसमा इन्जोय गर्ने, पठन पाठनलाई निरन्तर दिन सकेको अवस्था छैन।
जो पहुँचमा छन्, पहुँचमा नभएकाहरूले त अब त्यो टाढा भएको कारणले गर्दा सहभागिता हुन सकिरहेको अवस्था छैन। जस्तो तपाईँलाई हामीले भनौँ, वैशाखदेखि नै हामीले अनलाइन कक्षाहरू सुरु गर्दाखेरि चाहिँ कतिपय क्लासहरूमा 30%, 40%, 50% भन्दा बढी सहभागिता अहिले पनि स्टुडेन्टहरूको छैन।
अब यो अनलाइन कक्षाकै कुरा गर्ने हो भने यो शुल्क आतङ्क पनि छ अहिले अभिभावकहरूमा।
हजुर
विद्यालयहरूले भनेका छैनन् बढी शुल्क लिइहाल्ने हुन् कि भन्ने खालको पनि छ।
हजुर हजुर।
कि विद्यालयहरूले यो बेला पनि व्यापार त्यस्तो खालको गरेको हो?
अब व्यापार भन्दाखेरि पनि जस्तो अब सबैलाई त म जान्दिनँ, जस्तो हाम्रो कलेजको मात्रै कुराकानी गर्दाखेरि चाहिँ हामीले जुन वैशाखदेखि नै अनलाइन क्लासहरू सुरु गऱ्यौँ, त्यो अनलाइनको भिन्नै फी लिएको छैन। एउटा स्टुडेन्टले एउटा तह पार गर्दा कति कमिटमेन्ट गरेको छ तिर्नका निम्ति त्यो फी मात्रै हामीले तोकेका छौँ र त्यति फी मात्रै लिन भनेका छौँ। त्यही पनि हामीले यो बिचमा एकजना पनि विद्यार्थीलाई फोन गरेर पैसा तिर्न आउनुहोस् भनेको अवस्था छैन।
यसको मतलब चाहिँ तपाईँहरूले एउटा तह पार गर्दाखेरि कति शुल्क तिर्नुपर्ने भन्ने कुरा चाहिँ अब विद्यार्थीले नपढे पनि तिर्नु पर्यो।
त्यो नपढ्दाखेरि पनि तिर्ने भन्ने त रहेन, किनभने हामीले जस्तो बिचमा पनि ब्याचलरका क्लासहरू पठन पाठन गरेर आधीसम्म पुर्याएको 50% कोर्सहरू सकिएको अवस्थामा थिए होइन। र जस्तो थर्ड इयर र फोर्थ इयर ब्याचलरको कुरा गरिरहँदा थर्ड इयर र फोर्थ इयरका क्लासहरू हामीले पठन पाठन गरेरै सकेका थियौँ। फर्स्ट इयर र सेकेन्ड इयरको 50-60% कोर्सहरू सकिसकेका थिए र अब टियुले इक्जाम गर्दा पनि वा बोर्डको इक्जाम हुँदाखेरि चाहिँ थर्ड इयर र फोर्थ इयरको इक्जाम सञ्चालन गर्ने वातावरण बन्दाखेरि चाहिँ हामी फेरि पनि क्लासरुममा केटाकेटीहरूलाई पढाउन सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यसो हुँदा पढ्दै नपढ्ने अवस्था रहेको छैन। विद्यार्थीहरूले जस्तो 50-60% कोर्स पढिसकेको अवस्था छ, बाँकी बसेकाहरूलाई पनि हामीले त्यो टाइमिङमा चाहिँ थप शिक्षण सिकाइ गर्न सकिन्छ कि भन्ने हाम्रो अपेक्षा छ। त्यसो हुँदा
अब यो चाहिँ शैक्षिक सत्रको अन्तमा परीक्षा लिएर अर्को कक्षा उत्तीर्ण भयो भने उसले चाहिँ त्यो जुन खालको कलेजसँग प्रतिबद्धता गरेको छ शुल्कको, त्यो बुझाएपछि उसले पायो।
शुल्क हजुर हजुर
त्यो बिचमा अनलाइन कक्षाहरूको अरूको परेन।
परेन, त्यसलाई उसलाई परेन।
अब यो
जस्तो अब शैक्षिक हामीले टाइमिङकै कुरा गर्ने हो भने करिब करिब 1.5 वर्ष जस्तो जाने सम्भावना भइसक्यो होइन। हामीले पठन पाठन त गरि नै रहेका छौँ, तर विद्यार्थीले 1.5 वर्षको फी भने तिर्नु पर्दैन।
अहिलेको अवस्थाले के सिकायो? शैक्षिक व्यवस्थापन कस्तो हुनुपर्छ?
शैक्षिक व्यवस्थापन अलिक चुस्त हुनुपर्थ्यो, पर्फेक्ट हुनुपर्थ्यो, त्यसमा हामी कमजोर रहेछौँ भन्ने कुरा देखिएको छ। जस्तो
अब योजना बनाउने बेला भयो होला नि,
अब योजना बनाउने बेला भइसकेको छ, यसमा अब हामी एक्लैले योजना बनाएर पनि यो आम शिक्षालाई समेट्न सकिँदैन। त्यसो भएको हुनाले यसमा राज्यले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ। सबै शैक्षिक संस्थासँग सरोकार राख्नेहरूले राज्यको नीति नियम अनुसार चाहिँ आफूलाई पनि अलिकति परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा देखिएको छ।
त्यसमा तपाईँहरूकोबाट सुरुवात गर्न मिल्दैन?
होइन, त्यो मिल्छ, हामी त्यो तरिकाले अगाडि बढेछौँ।
पुष्पलाल मेमोरियल कलेजले देशमा एउटा नमुनाको रूपमा सुरुवात गरेर विकल्प ल्याउन सक्ला नि।
अघि मैले भने नि त्यो कुरालाई त अघि हामीले सुरु गरिसक्यौँ भन्यौँ नि। जस्तो सरकारले असार 1 गतेबाट चाहिँ वैकल्पिक विधिबाट शिक्षण सिकाइ प्रक्रिया अगाडि बढाउने भनिरहँदा हामीले वैशाखबाटै सुरु गरिसकेका थियौँ। त्यसका लागि त हामी तयार भएर काम अगाडि बढाइसकेका थियौँ। यद्यपि कलेजको स्कुलको मात्रै चाहनाले चाहिँ सबै अभिभावकलाई समेट्न सकिँदो रहन्छ, त्यसमा राज्यले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। त्यो गर्ने कुरामा चाहिँ राज्यले अलिकति ढिलो गरेको छ, अलिकति अभिभावकहरूलाई
अहिले राज्यले जुन खालको शैक्षिक क्षेत्रमा खेलेको भूमिका त्यसो भए उल्लेखनीय छैन।
अहिले यो हाम्रो जुन बन्दाबन्दीको समयावधिमा छ त्यति यो समय अवधिमा चाहिँ राज्यले जति गर्नुपर्ने थियो त्यति पर्याप्त गर्न सकेको अवस्था छैन।
गर्नु पर्थ्यो चाहिँ के?
गर्नुपर्थ्यो के भने जस्तो हामीले अरू मुलुकहरूको अभ्यासलाई पनि हेरेर, जस्तो कोरोना त हामीले पहिला त राज्यले एक हप्तालाई चाहिँ लकडाउन गरेको हो, एक हप्तामा नि कोरोना समाप्त हुने अवस्था थिएन, एक महिनालाई पनि यो समाप्त हुनेवाला थिएन, यो लामो समय जान्छ भन्ने लागिसकेपछि हामीले वैकल्पिक विधिद्वारा शिक्षण सिकाइ प्रक्रियामा जानुपर्दछ, परीक्षाहरूलाई कसरी लिने भन्ने कुराको कार्ययोजना बन्नुपर्थ्यो र कार्यान्वयनमा जानुपर्थ्यो। त्यो कुरामा चाहिँ कमी भएको हो राज्यको।
तर अहिले अब राज्यको संरचना त्यो खालको छैन, राज्यको पनि पूर्व तयारी थिएन।
हजुर,
त्यसो हुँदाखेरि चाहिँ अब विद्यालयहरूले आफ्नो किसिमले तयारी गर्ने वैकल्पिक शिक्षाको लागि चाहिँ अरू अन्य माध्यमहरू अपनाउने भन्दाखेरि अब तपाईँहरूले गर्नुहुन्छ चाहिँ के यो अनलाइन भन्दा अरू विकल्प केही हुन सक्छ कि यसैलाई प्रभावकारी बनाउन सकिन्छ?
अरू होइन, जस्तो तपाईँले भन्नु भने अन्य विकल्पहरू जस्तो राज्यले चारवटा विकल्पहरूको कुरा गरेको छ होइन, जस्तो एफएम, टिभी होइन, त्यसपछि चाहिँ प्रत्यक्ष क्लास, अनलाइन, यी सबैभन्दा चाहिँ प्रभावकारी भनेको अनलाइन नै हो फेरि होइन। जस्तो एफएमबाट पढाएर विद्यार्थीले कति सिक्छ, सिक्यो सिकेन कसरी मूल्याङ्कन गर्ने, त्यो कुराका जटिलताहरू छन् होइन। टिभीबाट पढायो फेरि पनि भर्चुअल क्लासको जस्तो उसले सिकेको चाहिँ छ कि छैन भन्ने कुराको मूल्याङ्कन गर्न सकिँदैन। अब तर पनि के छ भने जहाँ चाहिँ इन्टरनेटको पहुँच छैन त्यहाँ त्यो विधिलाई पनि अवलम्बन गर्नु पर्ला। तर सहरी क्षेत्रमा जहाँ हामी बसिरहेका छौँ त्यहाँ चाहिँ प्रत्यक्ष क्लासरुममा हामी पठन पाठन गर्न सक्दैनौँ भने त्यसको एक नम्बर विकल्प भनेको अनलाइन क्लास नै हो।
तपाईँ आफ्नो कलेजको मात्रै उदाहरण लिएर भन्नुहोस् त, कति प्रतिशत विद्यार्थी सहरी क्षेत्रका र त्यो इन्टरनेटको पहुँचका होलान्?
मैले अघि भने हाम्रो करिब करिब कतिपय क्लासहरूमा 30%, 40%, 50% हाराहारीको मात्रै उपस्थित देखिन्छन्।
त्यसो भए त त्यो विधि पनि प्रभावकारी भएन।
भएन त्यो सहभागिताको मैले अघि भने नि तपाईँलाई, जस्तो पठन पाठन गर्नका निमित्त जस्तो क्लासरुमभन्दा पछाडिको उपयुक्त माध्यम अनलाइन नै हो, तर विद्यार्थीहरूको पहुँच, अभिभावकको पहुँचका हिसाबले चाहिँ फेरि पनि प्रभावकारी हुन सकेको छैन। अहिले हामीले सुन्दैछौँ जस्तो अस्ति पनि शिक्षा मन्त्रालय मार्फत चाहिँ अलिकति अभिभावकहरूलाई कसरी इन्टरनेटको पहुँचमा ल्याउने भन्ने कुराको तयारी हुँदैछ भन्ने हामीले सुनेका छौँ। जस्तो मैले सुनेको सही हो भने चाहिँ अब शिक्षा मन्त्रालयले चाहिँ एक खालको भिन्नै खालको सिम विद्यार्थी र शिक्षकहरूलाई बाँड्ने, त्यो दुईवटा सिमहरूको बिचमा चाहिँ फोनमा कुराकानी गर्दाखेरि पनि पैसा नलाग्ने, टिचरले जबकि स्टुडेन्टले टिचरलाई फोन गर्न सकोस्, त्यो सिमहरूमा चाहिँ इन्टरनेटको सुविधा, डाटाको सुविधाहरू दिने भन्ने खालको एउटा छलफल चलिरहेछ। यदि यस्तो भयो भने बाँकी अभिभावकहरूलाई पनि हामी चाहिँ इन्टरनेटको पहुँचमा ल्याउन सक्छौँ र क्लासहरू प्रभावकारी बनाउन सकिन्छ। अब होइन भने यो तरिकाले अब अनलाइन पठन पाठन गर्ने, आधीभन्दा विद्यार्थीहरू चाहिँ अनलाइनको पहुँचमा नहुने, आधीलाई पठन पाठन गर्ने, यसले पनि समस्या सृजना गरिरहेको छ र गर्ने नै छ यो यही भइरहँदा।
यो अनलाइन शिक्षामा चाहिँ विद्यार्थीको पनि सहभागिता हुन्छ कि एकहोरो शिक्षकले मात्रै दिइरहन्छ?
अनि यो त दोहोरो हुन्छ। यो चाहिँ भर्चुअल क्लासमा तपाईँ हामीले जसरी अहिले कम्युनिकेट गऱ्यौँ त्यसरी कम्युनिकेट गर्न सक्छ। जस्तो अहिले पनि हामीले जस्तो जुमको प्रयोग
तर यो गर्नुपर्ने चाहिँ हो, तर अलिक अभ्यास चाहिँ कम हुन्छ भन्ने सुनिन्छ विद्यार्थीहरूबाट।
अब त्यो चाहिँ त्यस्तो छ। जस्तो इभन मैले पढाउँदाखेरि नि विद्यार्थीहरू चाहिँ कस्तो छ भने एकहोरो वान वे मात्रै सुनिरहने, अनिखेर बिचबिचमा चाहिँ विद्यार्थीले सुनिरहेको छ कि छैन, तिमीहरू सुनिरहेको छौ भनेर सोध्नुपर्ने होइन। अब विद्यार्थीहरू चाहिँ टु वे कम्युनिकेटमा चाहिँ त्यो अभ्यस्त नभएको कारणले गर्दा पनि हुनसक्छ। त्यो त जसरी क्लासरुममा प्रभावकारी हुन्छ त्यति धेरै चाहिँ हामीले पनि अनुभव गरेका छैनौँ।
अहिले विद्यार्थीहरूलाई अब यो अवस्था सहज होला कि नहोला, अर्थात् चाहिँ कस्तो कलेज छान्ने, कस्तो विषय पढ्ने भन्ने खालको धेरै जिज्ञासा पनि छ।
हजुर,
अब कसरी कलेज छनौट कसरी गर्ने, सब्जेक्ट छनौट कसरी गर्ने?
अब अहिले त्यो समस्या छ। जस्तो हिजो हामीले जसरी चाहिँ यो समस्या नहुँदा हरेक विद्यार्थीहरू कलेज कलेजमा पुग्ने, हरेक कलेजका काउन्सिल क्लासहरूमा बस्ने, त्यसबाट एउटा दृष्टिकोण बनाउने सम्भावना थियो। तर अहिले भने चाहिँ त्यो कमै छ। अब यसमा चाहिँ के छ भने अहिले चाहिँ होम स्कुल भन्ने कन्सेप्ट छ। हामीले चाहिँ अभिभावकहरूले यसमा सहजीकरण गरिदिनुपर्छ। अब विद्यार्थी जस्तो काठमाडौँको कुरा गर्ने नि, अब सयौँ स्कुलहरू छन्, प्लस टूहरू छन्, सबैमा भिजिट गरेर विद्यार्थीलाई साध्य पनि छैन। त्यो भएको हुनाले यसमा चाहिँ अभिभावकहरूले सहजीकरण गरिदिनुपर्छ। अब अहिलेको बेलामा स्टुडेन्टहरूले विषय सेलेक्सन चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार सेलेक्सन गर्नु पर्यो। जस्तो कति अभिभावकहरूलाई के लाग्छ भने साइन्स पढ्यो भने ठुलो मान्छे बन्छ, डक्टर बन्छ, इन्जिनियर बन्छ भन्ने खालको चाहिँ अभिभावकमा त्यो कन्सेप्ट छ। तर सबै मेन पावर साइन्स पढेर पनि काम छैन, सबैले इन्जिनियर बनेर पनि काम छैन। हामीले देखिरहेछौँ विद्यार्थीहरूले राम्रो गर्न नसक्दा तपाईँ मेडिकल पढेको छ बेरोजगार छ, डक्टर पढेको छ बेरोजगार छ, इन्जिनियर पढेको छ बेरोजगार छ। हामीले त्यो पनि देखिरहेछौँ। त्यसको अर्थ के हो भने डक्टरै पढ्यो भने राम्रो हुन्छ भन्ने मात्रै होइन। धेरै अभिभावकहरूले हामीले के पारेको छ भने साइन्स पढ्नुपर्छ, तिमीले मेरो इज्जतका लागि पढिदिनुपर्छ, मेरो अफिसको साथीभाइहरूलाई देखाउनका निम्ति पढिदिनुपर्छ भन्ने तरिकाले काउन्सिलिङ गरेको पाइएको छ। त्यस्तो होइन। त्यो कमसेकम पनि अभिभावकले के गरिदिनु पर्यो भने उसलाई खुलस्त छलफल गराइदिनु पर्यो स्टुडेन्टलाई, र उसको वास्तविक इन्ट्रेस्ट के हो होइन, उसको इन्ट्रेस्ट अनुसारको चाहिँ सब्जेक्ट छनौट गर्न दिनुपर्दछ। र म के भन्छु भनेदेखि चाहिँ यो साइन्स वा तपाईँ चाहिँ म्यानेजमेन्ट पढ्दाखेरि मात्रै विद्यार्थीले करियर बनाउने, भोलि सफलता प्राप्त गर्ने, भोलि जब अपर्च्युनिटीहरू ग्र्याब गर्ने भन्ने हुन सक्दैन। विद्यार्थीको इन्ट्रेस्टको सब्जेक्ट जुनसुकै पढ्यो भने पनि उसले भोलि अवसर प्राप्त गर्न सक्छ, कम्पिटिसनमा जित्न सक्छ। त्यसो भएको हुनाले स्टुडेन्टको इन्ट्रेस्ट अनुसारको सब्जेक्ट चाहिँ छनौट गर्नुपर्दछ।
अब विद्यार्थीहरू कलेज कलेजमा धाउँदै गर्दाखेरि, अभिभावकहरूले कलेजका विषयमा बुझ्दै गर्दाखेरि एउटामा जाँदाखेरि अर्को खालको सुन्ने, अर्कोमा जाँदा अर्को कुरा सुन्ने, अलि बढी तपाईँहरू बिचमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ।
हजुर, हजुर, एकदम एकदम एकदम। अस्वस्थता छ नै, किनभने प्रतिस्पर्धामा अस्वस्थता त निस्कि नै हाल्छ। तर पनि तपाईँले भन्नुभएको जस्तो मैले धेरै फिल गरेको छु कि विद्यार्थीहरू चाहिँ धेरै कलेज जाँदा झन् क्लियर हुनुपर्ने, झन् कन्फ्युजन होइन जस्तो।
त्यस्तो हुन्छ चाहिँ किन भइराखेको छ किन?
अब त्यो के हुन्छ भने चाहिँ अलिकति हो, किनभने अब यो शैक्षिक क्षेत्रमा लागेको साथीहरूको पनि के देखियो भने विशुद्ध रूपमा चाहिँ बिजनेस मोटिभ देखियो।
शैक्षिक क्षेत्रमै यस्तो भयो भने त्यो विद्यार्थीले अब कसरी विश्वास गर्छ?
जबकि एउटा स्टुडेन्ट चाहिँ मानौ साइन्स चलेको छैन वा साइन्स मात्रै प्रोग्राम छ, एजुकेसन छैन भनेदेखि उसले के भन्ने भने एजुकेसन पढेर त कामै छैन, साइन्स पढो भने मात्रै राम्रो हुन्छ भन्ने तरिकाले काउन्सिलिङ गर्दैन।
आफ्नो विज्ञापन मात्रै गर्छ।
आफ्नो प्रोग्राम जे छ त्यसमा चाहिँ उसलाई काउन्सिलिङ गरेर पढ्न ल्याउने खालको वातावरण बनाइदिने। अनि ऊ एजुकेसन पढ्न हिँडेको स्टुडेन्टलाई चाहिँ साइन्स पढ्ने बनाइदिएपछि त भोलि त उसको क्षमताले भ्याउँदैन, भोलि ऊ सफल बन्न सक्दैन। यस्तो खालको तपाईँले भनेको जस्तो बजारमा चाहिँ एउटा विकृत अवस्था देखिएको छ। जस्तो आफ्नो अनुकूलताका प्रोग्रामहरू चाहिँ काउन्सिलिङ गरिदिने होइन, तिमीलाई यो विषय पढ्यो भने तिम्रो यहाँ पुग्न सक्छ होइन, म्यानेजमेन्ट पढ्दाखेरि म्यानेजमेन्टको स्कोप यो हो, साइन्स पढ्दाखेरि साइन्सको स्कोप यो हो, ह्युमेनिटी पढेर यताबाट तिमी यहाँ पुग्न सक्छौ, ल यसरी पढ्नुपर्छ भन्ने तरिकाले काउन्सिलिङ नगर्ने, आफ्नो कलेजमा कुन प्रोग्रामहरू छन् त्यो प्रोग्राम अनुसार चाहिँ काउन्सिलिङ गरिदिने होइन, आफूमा एउटा के छ त्यो अनुसार चाहिँ विद्यार्थीलाई काउन्सिलिङ गर्ने र झन् विद्यार्थी चाहिँ दिउँसोभरि 10वटा कलेज घुमेर घरमा पुग्दाखेरि चाहिँ ऊ कन्फ्युजन क्लियर हुने होइन कि थर्ड कन्फ्युज हुने खालको अहिलेको बजारको अवस्थाहरू छ।
यस विषयमा तपाईँहरू बिचमा कहिलेकाहीँ समीक्षा गर्ने, योजना बनाउने काम हुँदैन?
अब यो होइन समीक्षा भन्दा पनि यो जोसुकैले गरे पनि बेठिक कुरा हो, बेठिक कुरा हामी कसैले पनि गर्नुहुन्न होइन। कलेजको एउटा एकाडेमिक सेक्टरमा लाग्ने मानिसले के गर्नुपर्छ भने विद्यार्थीलाई पहिला चाहिँ के हुनु पर्यो भने उसको इन्ट्रेस्ट के हो र के पढ्न चाहन्छ वा कुन स्ट्रिम पढेर विद्यार्थीले कहाँ जान सक्दछ, के गर्न सक्दछ, कसरी भोलि भविष्य उसको करियर बन्छ भन्ने कुरामा चाहिँ स्वतन्त्रपूर्वक चाहिँ काउन्सिलिङ गरिदिनु पर्यो। त्यो जबकि त्यो काउन्सिलिङ सुनिसकेपछि स्टुडेन्टले चाहिँ आफैले सेलेक्ट गरोस् होइन। जबकि मेरो कलेजमा चाहिँ मानव चाहिँ साइन्स छैन भनेदेखि चाहिँ साइन्स पढेर केही पनि हुँदैन, म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने तरिकाले काउन्सिलिङ गर्नु बेठिक हुन्छ र यो जोसुकैले गरे पनि त्यो बेठिक कुरा हो, त्यस्तालाई प्राथमिकता दिनु हुँदैन।
विद्यार्थीलाई कलेजभित्रसम्म ल्याउनका लागि चाहिँ विभिन्न खालका सेवा सुविधा, छात्रवृत्ति लगायतका आकर्षक कार्यक्रमहरू देखाउने, विद्यार्थीहरू आइसकेपछि चाहिँ सके जतिको शिक्षा दिन्छन् भन्ने खालको अर्को आरोप पनि छ। कतिको लागु हुन्छ तपाईँहरूमा यो?
त्यस्तो पनि पाइन्छ। अब त्यो पनि हामीले देखेका छौँ, किनभने यद्यपि अब मैले चाहिँ आफ्नो कलेजको कुरा गर्दा हामी त्यस्तो गर्दैनौँ। हेर्नुहोस्, हामीले के गर्छौँ भने स्टुडेन्ट होइन, तपाईँले त हाम्रो पूर्व स्टुडेन्टहरूसँगै छलफल गर्न सक्नुहुन्छ, अभिभावकहरूसँग कुराकानी गर्न सक्नुहुन्छ होइन।
त्यो विश्वास गर्ने आधार केही छ?
त्यो नि किनभने हामीले यो एक वर्ष मात्रै होइन, हामी शैक्षिक क्षेत्रमा 20 वर्षदेखि काम गरेर आएका छौँ होइन। त्यसो भएको हुनाले हामीले त्यो झुक्क्याउने तरिकाले काम गर्दैनौँ होइन। तर बजारमा सुन्न आएका छन् त्यस्तो खालको भयो, मलाई एउटा कुरा भनेको थियो अर्को काम भयो, मलाई जुन खालको फेसिलिटी थियो त्यो फेसिलिटी भएन भन्ने खालको गुनासोहरू त सुन्न पाइएको छ।
अब विद्यार्थीहरूलाई चाहिँ किताबी कोरा ज्ञान भन्दा पनि अहिले चाहिँ अलि बढी कसरी व्यावसायिक बन्ने, भविष्य कसरी बनाउने, भोलि चाहिँ त्यो आफ्नो योजनाअनुसार कसरी चल्ने भन्ने खालको ज्ञानको अझै पनि अभाव देखिन्छ। तपाईँहरूले उत्पादन गरेर प्रमाणपत्र दिएर पठाएका जनशक्तिहरू अहिले पनि बेरोजगार हुनु परेको अवस्था छ। अब त्यसलाई केन्द्र भागमा राखेर अलि बढी योजना, अलि बढी कार्यक्रम ल्याउन सकिन्छ कि सकिन्न?
हजुर,
यो आवश्यक हो कि होइन?
हो, यो एकदमै आवश्यक छ। अब यसमा चाहिँ कस्तो छ भने एउटा कलेजले मात्रै यो काममा चाहिँ कति योगदान गर्न सक्छ, यद्यपि प्रयत्न गर्दा सकारात्मक परिणाम आउन सक्छ होइन। तपाईँले चाहिँ यो कुरामा चाहिँ के हो भने राज्यले नै एउटा प्लानिङ गर्नुपर्दछ, हामीलाई कुन मेन पावर कति आवश्यक पर्दछ। तपाईँले चाहिँ अघि हामीले भन्यौँ भने सबै मेन पावर साइन्स पढ्न गयो, सबै चाहिँ डक्टर बन्न गयो, सबै इन्जिनियर बन्न गयो, नेपालमा भएका मेडिकल कलेजहरूका कोटाले भ्याएन, बङ्गलादेश र चाइना हामी त्यत्तिकै पढ्न पठाउँछौँ, त्यो आवश्यक हो कि होइन? र कमसेकम त्यो चाहिँ राज्यले प्लानिङ गर्नु पर्यो कि हामीलाई कुन खालको मेन पावर कति आवश्यकता हो र त्यही अनुसारको मेन पावर हामीले उत्पादन गर्नु पर्यो, जबकि भोलि त्यसले चाहिँ बजारमा बेरोजगारी अवस्था सिर्जना नगरोस्। अब तपाईँले भन्नुभयो जस्तो हामीको कलेजमा पढ्ने पनि यदा कदा कोही बेरोजगार होलान्, छँदै छैनन् भन्ने कुरा होइन, तर धेरैजसो विद्यार्थीहरूले जब अपर्च्युनिटी पाएका छन् भन्ने मलाई लाग्दछ। र हामीले के छ भने त्यो कोर्स सक्नु, पढाउनु र परीक्षा पास गराउनु मात्रै होइन, भोलि बजारमा कसरी चाहिँ व्यावहारिक ज्ञान प्राप्त गर्ने र अरूलाई प्रतिस्पर्धामा जित्ने भन्ने कुरा पनि सँगसँगै सिकाएका छौँ भन्ने हाम्रो लाग्छ।
छोटोमा भनिदिनुहोस् त, पुष्पलाल कलेज किन रोज्ने विद्यार्थीले, किन पढ्नुपर्ने पुष्पलाल?
पुष्पलाल मेमोरियल कलेज किन रोज्ने भन्दा यसका दुईटा तिनवटा कुराहरूलाई म जोड दिन चाहन्छु। एउटा त हामीले के गर्दैछौँ भने यो न्यून शुल्कमा गुणस्तरीय शिक्षा दिन्छौँ।
अहिले तपाईँले यही 11को एडमिसनको प्रोसेस चलिरहेछ। 11को लागि चाहिँ धेरै कलेजहरू छन्, उनीहरूले चाहिँ त्यो शिक्षा 11को लागि जुन शिक्षा सिकाइ गरिरहेको छ त्यसका लागि आवश्यक पर्ने शुल्कभन्दा असाध्यै महँगो शुल्क लिइरहनु भएको छ, जुन कुरा हामीले त्योभन्दा कम शुल्कमा पनि त्यत्तिकै गुणस्तरीय शिक्षा दिइरहेका छौँ होइन। शुल्कको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले हाम्रो कलेज आउनु उपयुक्त हुन्छ। अरू कुरा हामीले पठन पाठन मात्रै होइन, विद्यार्थीको प्रतिभा विकासका निम्ति जुन आवश्यक पर्ने कुराहरू छन्, इसिए सिसीका क्लासहरूलाई पनि यथोचित मात्रामा व्यवस्थापन गरेका छौँ। ती कुराहरूले गर्दा पनि विद्यार्थीहरूलाई हाम्रो कलेज रोज्नु उपयुक्त हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ यो संस्कारका कुरा भए होइन, ती कुराहरूलाई पनि जोड दिएका छौँ, डिसिप्लिनका कुराहरू भए ती कुराहरूलाई पनि जोड दिएका छौँ। त्यसो भएको हुनाले तपाईँले जुन शुल्क सिकेर तिरेर पुष्पलाल मेमोरियल कलेजमा पठन पाठन गर्नुहुन्छ र तपाईँ शिक्षाका अलावा अरू कुराहरू प्राप्त गर्नुहुन्छ, मलाई लाग्छ बजारमा यति सहज रूपमा अरू कलेजहरूमा प्राप्त गर्न सक्नुहुन्न, ग्यारेन्टी गर्छौँ हामी।
शैक्षिक गुणस्तरको ग्यारेन्टी गर्नुहुन्छ। हामी कार्यक्रमको लगभग अन्तमा छौँ। अहिले चाहिँ यो विद्यार्थीको सिकाइलाई घरैमा बसेर निरन्तरता दिनका लागि र अब आगामी दिनमा के होला भनेर बढी चिन्ता गर्नुभन्दा पनि यहाँहरूसँग कलेजसँग विद्यार्थीको सम्पर्क बढाउने, अभिभावकले त्यसमा सहजीकरण गर्ने, यो लगायतमा तपाईँको सुझाव के रहन्छ?
अब यसमा जस्तो अहिले कलेजमा स्टुडेन्टहरू घुम्ने भिजिट गर्ने जुन खालको ट्रेन्ड छ होइन, पठन पाठनलाई प्रभावकारी बनाउनु पर्ने कुराहरू छ। अब अहिले अलिकति यो जटिलता छ, हरेक कलेजहरूलाई अप्ठ्यारो छ, अभिभावकहरूलाई अप्ठ्यारो छ, विद्यार्थीहरूलाई अप्ठ्यारो छ। यो अप्ठ्यारोहरूको बिचमा चाहिँ अभिभावकहरूले विद्यार्थीहरूले कलेजसँग सहजीकरण गरेर हरेक कलेजहरूसँग सहजीकरण गर्दै अघि विषय छनौटका कुराहरू भए, कलेज छनौटका कुराहरू भए, त्यसमा चाहिँ अनलाइन अर्थात् चाहिँ हामीले डिजिटल प्रणालीबाट पनि त्यसलाई चाहिँ अध्ययन गर्न सक्दछौँ। जस्तो हरेक कलेजका वेबसाइटहरू छन्, वेबसाइटहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। कलेजहरूका के के प्रोग्रामहरू छन् त्यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ, फेसबुक पेजहरू छन् त्यसबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी घरमै बसेर पनि कलेजहरू छनौटको काम गर्न सकिन्छ एकातर्फ। अर्को कुरा घरमै बसेर पनि पठन पाठनलाई प्रभावकारी बनाउनुपर्छ। अब यो बाध्यात्मक अवस्था आयो, कसैले रहरले ल्याएको अवस्था होइन। अब हामीले शिक्षण सिकाइ नै नगरिकन एक वर्ष बस्नु पनि उपयुक्त हुँदैन। त्यसो भएको हुनाले यो बाध्यात्मक रूपमा जुन परिस्थिति सिर्जना भएको छ त्यसलाई स्वीकार गर्दै, त्यसलाई सहजीकरण गर्दै हामी चाहिँ के हुन्छ भने यसलाई उपलब्धिमूलक बनाउनका निम्ति सबैजना लाग्नुपर्दछ। अघि भन्यौँ नि हामीले अनलाइनबाट पनि पठन पाठन प्रभावकारी भएको छैन, तर भएको छैन भने समस्यालाई पहिचान गर्दै प्रभावकारी बनाउनुपर्छ र त्यसमा कलेजहरू, शैक्षिक संस्थासँग सरोकार राख्नेहरू हामी पनि लाग्छौँ, अभिभावकहरू पनि लागौँ र यसलाई एउटा सफल बनाउने प्रयत्न गरौँ।
हुन्छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले मेरो जुन विचार राख्ने मौका दिनुभयो, कलेजका विचार राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले पुष्पलाल मेमोरियल कलेजका प्रिन्सिपल शम्भु अधिकारीसँग समसामयिक विषयमा रहेर कुराकानी गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको ठेगानामा तपाईले भन्न सक्नुहुनेछ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म पूर्ण प्रसाद नेउपाने बिदा हुन्छु। नमस्कार।